बाग्लुङको अक्षेते बजारदेखि सबैलाई नमस्कार। यति बेला हामी छौँ अक्षेते बजार बाग्लुङ। आजको हाम्रो गन्तव्य अक्षेते बजारदेखि काठेखाेला गाउँपालिका 5 रिजाल चोकसम्मको रहनेछ। आउनुहोस् सँगसँगै मध्यपहाडी लोकमार्गको यात्रा गर्दै रिजाल चोकसम्म पुगौँ। यो हो काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने अक्षेते बजार। यहाँदेखि हामी यात्रा सुरु गरिसकेका छौँ। बाटो के कस्तो रहेको छ र बाटो र बाटो नजिकै रहेका सुन्दर बस्तीहरू अवलोकन गर्दै हामी आज रिजाल चोकसम्म पुग्नेछौँ। बाटो हल्का हिलाम्मे भएको अवस्था रहेछ। हामी अक्षेते बजार क्रस हुनै आँटियो। अब हामी यहाँदेखि यो मोटरेबल पुल क्रस गर्दै अघि बढ्नेछौँ। हामी यहाँदेखि केही समयको लागि मध्यपहाडी लोकमार्ग छोड्नेछौँ र बिउ सुलडाँडा हुँदै अघि बढ्नेछौँ। यो बाटो सर्टकट हुने भएकोले यही बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। यो बाटो हुँदै माथि बिउ सुलडाँडा निस्कँदै हामी फेरि माथि मध्यपहाडी लोकमार्गमै निस्कनेछौँ। काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने बिउ सुलडाँडा निस्किसकेका छौँ हामी। अब यहाँदेखि हामी सिधा माथि मध्यपहाडी लोकमार्गमा मिसिन पुग्नेछौँ। बाटो यता कच्ची नै रहेको अवस्था छ। कच्ची नै बाटो भए पनि त्यति अप्ठ्यारो छैन, सहज नै छ बाटो। यो बाटो छोटो पर्ने भएकोले हामी यो बाटो हुँदै यात्रा गऱ्यौँ। हामी चाहिँ अब मध्यपहाडी लोकमार्गमा निस्किसक्यौँ। हामी अहिले काठेखाेला गाउँपालिकाभित्र नै छौँ। अब यहाँदेखि हामी मध्यपहाडी लोकमार्ग हुँदै सिधा रिजाल चोकसम्म पुग्नेछौँ। पारी पारी निकै सुन्दर डाँडाहरूको दृश्य देख्न सकिन्छ। हेर्दै हेर्दै अगाडि बढौँ। बाटो कतै कालो पत्रे त कतै कच्ची हुँदै अगाडि बढेको रहेछ। बाटो सहज नै छ। हामी अहिले काठेखाेला गाउँपालिका अन्तर्गत बिउ भन्ने स्थानतिर छौँ। यो सबै क्षेत्र बिउ अन्तर्गत पर्दो रहेछ। मध्यपहाडी लोकमार्ग यो बाटो बाग्लुङ गलकोट हुँदै बुर्तिबाङ निस्कँदै अगाडि बढेको छ। बाटो नजिकै निकै सुन्दर बस्ती देख्न सकिन्छ। यो पनि बिउ अन्तर्गत नै पर्ने क्षेत्र हो, काठेखाेला गाउँपालिका। यति बेला हामी इनारपानी भन्ने स्थानमा आइपुग्यो। यो पनि काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने भूभाग हो। निकै सुन्दर र रमणीय देख्न सकिन्छ यो स्थान। अक्षेते बजारदेखि रिजाल चोक यात्राको क्रममा हामी मध्यपहाडी लोकमार्गको यात्रा गर्दै यो स्थानसम्म आइपुग्यो। बाटो सहज नै छ। ल त एकैछिन हेर्दै हेर्दै सरासर रिजाल चोकतर्फ अघि बढौँ है त। केही समयको राइडपछि हामी यो रोटेपानी भन्ने स्थानमा आइपुग्यो। काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने यो स्थान रोटेपानी भन्दो रहेछ यो स्थानलाई।
बाटोको छेउछाउ निकै सुन्दर र रमणीय गाउँ बस्तीहरू देख्न सकिन्छ। हेर्दै हेर्दै रिजालचोकतर्फ अघि बढौँ। हामी बिउ पोखरा भन्ने स्थानमा आइपुग्यो। निकै सुन्दर र रमणीय स्थान रहेछ यो पनि। यो पनि काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने स्थान हो। मध्यपहाडी लाेकमार्ग अन्तर्गत अक्षेते रिजालचोक सडक कतै कालो पत्रे त कतै अफरोड हुँदै अगाडि बढेको छ। बाटो सहज नै छ। अब हामी लगभग रिजालचोकको नजिक नजिक आइपुग्यौँ। हेर्दै हेर्दै अघि बढौँ। बाटोको नजिक निकै सुन्दर र रमणीय बस्तीहरू देख्न सकिन्छ। यो पनि काठेखाेला गाउँपालिका अन्तर्गत पर्ने भूभाग हो। बाटो ठाउँ ठाउँमा कालो पत्रे उक्किएको अवस्था छ। काउले भन्दो रहेछ यो स्थानलाई। निकै सुन्दर र हरियाली देख्न सकिन्छ। आजको यो भिडियो अक्षेतेदेखि रिजाल चोकसम्मको मात्र रहनेछ।
अर्को भिडियोमा सँगसँगै रिजालचोकदेखि ताराखोला गाउँपालिका भुस्कात हुँदै गलकोट यात्रा गरौँला। बृहस्पति चोक भन्ने स्थान रहेछ। हामी अक्षेते बजारदेखि मध्यपहाडी लोकमार्गको यात्रा गर्दै करिब 25-30 मिनटमा रिजालचोक भन्ने स्थानमा आइपुग्यो। यो स्थान पनि काठेखाेला गाउँपालिका 5 अन्तर्गत पर्ने स्थान रहेछ र आजको हाम्रो डेस्टिनेसन पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।